बस्नुहुने सबैजनामा म दिपा तामाङको नमस्कार।
नमस्कार सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी जहाँ कहीँ हुनुहुन्छ, नेपाली नेपाललाई माया गर्नुहुने, हामी दुवैजनालाई माया गर्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनीमा मेरो तर्फबाट नमस्कार।
र आज चाहिँ हामी विशेष तपाईँहरूको लागि यो भिडियो तयार गरेको चाहिँ कारण यो अहिले एकदमै सर्वाधिक विश्वमा नै तहल्का मचाएको हाम्रो कोरोना भाइरस नामक एउटा भाइरसको लागि चाहिँ तपाईँहरू माझ पनि हाम्रो च्यानलबाट केही एक दुईवटा कुरा जाओस् भनेर यो थोरै एउटा भिडियो बनाएको हो। र जहाँसम्म लाग्छ अब यो विश्वव्यापी नै एकदमै भइसक्यो यो कोरोना भाइरस भन्ने रोग चाहिँ, रोग जस्तै भनौँ न, अब सरुवा रोग नै भन्दा पनि हुन्छ होला यसलाई। र जहाँ कहीँ हुनुहुन्छ सबैजनामा एकदमै आफ्नो ख्याल राख्नुहोला। अनि यो भाइरस चाहिँ त्यस्तो साह्रो अब पुरै लागेर होइन भुर्लुक भुर्लुक मरिहाल्ने भन्दा पनि यसले समयमै उपचार पायो भने पक्कै पनि निको हुन्छ। र यसलाई चाहिँ त्यस्तो साह्रो गम्भीर रूपले लिएर चाहिँ नेगेटिभ रूपले यताउता त्रास केही हुन्छ कि मरिन्छ कि यताउता भनेर धेरै चिन्ता नलिदिनु हुन भन्न पनि हामी अनुरोध गर्दै यो भिडियो पनि बनाउन खोजेका हौँ खास गरी। र महेन्द्र दाजु बोल्नु न केही।
अब कस्तो भन्दाखेरि विशेष गरेर आत्मबल पनि हुनुपर्छ। हामीलाई कतिजनालाई धेरै सोच्ने कारणले डिप्रेसन पनि जान सक्छौँ। किन भन्दाखेरि भेट्यो पुगी सतर्क रहनुपर्छ एकदम। एउटा आफ्नो ठाउँबाट अरू ठाउँ नजाइदिनु होला, हुलमुलमा नबस्दिनु होला। सेनिटाइजर छ भने छ, नत्र भने साबुन पानीले धुनु होला। हामीले सुनिरहेछौँ, मोबाइलबाट फोन गर्दा होस्, टेलिभिजन, पत्र पत्रिका सबै कुरामा हामी सुनिरहेछौँ। सतर्क रहिदिनु होला, हामी पनि रहनेछौँ। तपाईँहरू जीवन छ त साथीभाइ इष्टमित्र संसार छ, जीवन छैन त सबै कुरो छैन जस्तो लाग्छ। त्यो कारणले गर्दा हजुरहरूको पनि सतर्क रहनु होला, हामी पनि सतर्क रहने कोसिस गरेका छौँ, गर्दै पनि छौँ।
र हाम्रो महेन्द्र एन्ड दिपा च्यानल मार्फत चाहिँ धेरै दिन अगाडिदेखि कभर गीतहरू आएको छैन तपाईँहरूमा छैन। हामीले चाहिँ एकदमै धेरै गिटारमा गीतहरू गाएर लगाइबस्ने गर्थ्यौँ र अहिले चाहिँ यस्तै काम व्यस्तता भन्दा पनि हामी गाउँमा आएको छौँ, नेट इन्टरनेटबाट अलिकति बाहिर छौँ। त्यो भएको कारणले गर्दा पनि अब मेरो चाहिँ कलेज छुट्टी भएर बिदा भएर अब गाउँमा घरमा बुवा मम्मीहरूसँग टाइम स्पेन्ड गर्न बिताउनका लागि गाउँ आएको छु र इन्टरनेट मजाले चल्दैन, कतिजना तपाईँहरूसँग म्यासेजमा कुराकानी गर्न पाएको छुइनँ। अनि महेन्द्र दाजुको पनि हाम्रो अब दुवैजनाको समस्या एउटै भनौँ न, नेटको कारणले गर्दाखेरि तपाईँहरू सामु हामी कुराकानी गर्न प्लस तपाईँहरू माझ उपस्थित हुन पाएको छैनौँ। त्यसको लागि चाहिँ पनि यो भिडियो निर्माण गरेको हौँ हामीले।
र विशेष गरेर हाम्रो चाँडै आउने थियो, कोरोना भाइरसको कारणले रोकिएको छ। दिपा र मैले नै धेरै पछि तपाईँहरूको आशीर्वाद मायाको कारणले गर्दाखेरि एउटा गीत गाएको छौँ, सपनीमा देख्यौ कि विपनीमा सम्झ्यौ कि, कृष्ण घिमिरे सरको शब्दमा, उहाँ युएसएमा हुनुहुन्छ, उहाँको शब्दमा कम्पोजिसन मैले नै गर्ने कोसिस गरेको छु। र हामी दुईजना नै त्यहाँ हल्का कभर जस्तो गरेर हामीले उपस्थिति भएको भिडियो ज्ञानेन्द्र शर्माले खिच्नु भएको छ, उहाँको डाइरेक्सन नै हो। आउनेछ चाँडै अब जस्तो लागेको छ। जब यो देशमा शान्ति हुन्छ, जब त्रासमुक्त हुन्छौँ, तब तपाईँहरूको माझमा चाँडै महेन्द्र एन्ड दिपा च्यानलबाट हाम्रो गीतहरू पनि आउँदैछ।
र तपाईँहरू माझ एकदमै धेरै धेरै सम्झनाको साथ हाम्रो महेन्द्र एन्ड दिपा च्यानल चाहिँ तपाईँहरूबाट टाढा भएको छैन, तपाईँहरूमाझ सधैँ हुनेछ, रहिरहनेछ। अब आउने दिनहरूमा पनि तपाईँहरूमाझ फेरि पनि राम्रा राम्रा कभर गीतहरू र हाम्रो आफ्नै गीत सङ्गीतहरू तपाईँहरू मार्फत ल्याउनेछौँ भन्दै सबैजनालाई आफ्नो ख्याल राख्नुहोला, आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भन्ने एउटा नाराको साथ अघि बढ्नुहोला भन्दै हाम्रो यो महेन्द्र एन्ड दिपा च्यानल मार्फत सबैजनालाई नमस्कार अनि धेरै धेरै सम्झना भन्न चाहन्छौँ।
लाइक सेयर सब्सक्राइब गरिदिनु होला फुर्सदमा हुनुहुन्छ भने, यदि मन परेमा। अनि हाम्रो महेन्द्र एन्ड दिपा च्यानल तपाईँहरूले गर्दा यहाँ बनिएको छ, यो रहेको छ। हामी जहाँ छौँ तपाईँहरूको आशीर्वाद कारण छौँ। प्लिज टेक केयर गर्नुहोला है।
Thank you so much.